सके पछाडि म त्यस पछाडि अन्य कुराहरू गर्न चाहन्छु।
राखेका छ र यो सार्वजनिक चाहिँ भएको छ, वेबसाइटमै राखेका छौँ। उपप्रमुखज्यूले पनि माग्दाखेरि नै दिएको छ। हामीले के केमा कति कति बेरुजु आयो भन्ने बित्तिकै हामीले दिएका छौँ। र बेरुजु चाहिँ 73-74 यो पदाधिकारीहरू निर्वाचित हुनुभन्दा अगाडिको बेरुजु चाहिँ असुल गर्नुपर्ने 1,98,889 रुपियाँ थियो। नियमित गर्नुपर्ने 2,95,433 र कागजात नपुगेको 47,68,898 रुपियाँ 57 पैसा र पेस्की बेरुजु 54,63,220 रुपियाँ 57 पैसा थियो। यो पेस्की बेरुजु सबै फर्सट भइसकेको छ र 73-74को बेरुजु कारबाहीको क्रममा छ, सम्परीक्षण हुने क्रममा छ। र
सरले बेरुजूको प्रकार पनि अलिकति प्रश्न पारिदिनु कि।
त्यो 73-74 यो स्थानीय निकायमा जनप्रतिनिधि आउनुभन्दा अगाडि चाहिँ जनप्रतिनिधिहरूले लिएको चाहिँ बेरुजु कति हो त?
होइन, जनप्रतिनिधि आइसकेको पछिको बेरुजु भने 2,60,43,000 रुपियाँ छ।
होइन, यो त फर्सट भइसक्यो होइन, अगाडिको चाहिँ कति थियो त?
हजुर, अगाडिको
नै 1 करोड होइन,
1,06,48,000 रुपियाँ थियो इन टोटल।
अगाडिको। 73-74को।
त्यसमा के छ भने पेस्की भनेको 54 लाख रुपियाँ, 54,63,220 रुपियाँ 57 पैसा फर्सट भइसकेको छ।
ए
यो के हो? यो एउटा मैले तपाईँलाई सोधेँ, जस्तै के छ भने असुल गर्नुपर्ने बेरुजु हो 33,08,000, त्यो भन्नुहोस् त।
ए रहेछ, म भन्छु सर।
भन्नुहोस्।
अब यो 74-75को बेरुजु चाहिँ असुल गर्नुपर्ने 33,08,000 रुपियाँ, त्यसमा हामीले 18,39,000 रुपियाँ चाहिँ बेरुजु असुल गरिसकेका छौँ है।
यो जनप्रतिनिधिहरूको, हामी जनप्रतिनिधिहरूको सेवा सुविधा ल्यायो।
जनप्रतिनिधिबाट 18,39,000 रुपियाँ बेरुजु असुल भइसकेको छ र अनियमित भएको बेरुजु 21,65,000 छ। यो पनि सम्परीक्षणको क्रममा छ।
के हो अनियमित भने के हो यो?
यो नियम नपुगिकन खर्च भएको हो र कुनै सरकारी हानि नोक्सानी नभएको बेरुजु। सरकारी हानि नोक्सानी हुने बित्तिकै त्यो बेरुजु चाहिँ असुल उपर गर्नुपर्ने हुन्छ र यो चाहिँ सामान्य नियमसम्म नपुगेको हो र यो चाहिँ प्रक्रिया पुर्याएर फर्सटको क्रममा छ।
अनि फर इक्जाम्पल जस्तो
जस्तै नियम नपुग्यो भने के अनियमित गरे हो?
जस्तो के भने नि सर, हामीले जिन्सी सामान किन्यौँ होइन, प्रक्रिया पुर्याएर आम्दानी बाँध्न सकेनौँ।
बिल ल्याएन।
हामीसँग बिल भरपाई पनि छ, जिन्सी सामान पनि छ, तर उसले अडिट गर्दाखेरि त्यसको सबै प्रक्रिया पुर्याएको नभेटिएको र अहिले हामीले गरिसकेका छौँ, अहिले गरिसकेका छौँ।
जिन्सी रजिस्टरमा आम्दानी भयो, खरिद दाखिला माग फारम पनि त्यसको हुनुपर्ने, त्यो पनि नपुगेको अवस्था भने त्यो पुरानो हो सर।
अर्को भन्नु।
अर्को बेरुजु प्रमाण कागजात पेस नभएको बेरुजु 81,15,000 रुपियाँ छ। यो पनि हामी प्रमाण कागज पनि त्यही जिन्सी
प्रमाण कागज भने के हो?
यो म यो चाहिँ एकैछिन यहाँले हेर्नुपर्ने हुन्छ यसलाई चाहिँ अलिकति
सामानको सम्बन्धित छ।
खोइ यता ल्याउनुहोस् त। प्रमाण कागज नपुग्यो भने के हो?
प्रश्न। यसो यो के छ भने जस्तो उर्लाबारी म भन्छु सर,
अब बेरुजु नै भनिदिउँ न पहिले, त्यसको बेरुजु भनौँ कि
प्रमाण कागज नपुगेको भने के के गरेका छौँ त्यो हेर्नु।
ए यो एउटा बेरुजु के थियो भने आर्थिक कार्यविधि नियमावली 2064को नियम 47मा कार्यालय प्रमुखले आफ्नो कार्यालयमा रहेको र खरिद गरी वा नगरी वा कुनै प्रकारले हस्तान्तरण भई वा अन्य कुनै प्रकारबाट प्राप्त हुन आएको जिन्सी मालसामानको विवरण र मूल्य समेत खुलाई जिन्सी किताबमा 7 दिनभित्र आम्दानी बाँधी श्रेष्ठता खडा गरी अद्यावधिक गरी राख्नुपर्नेछ भन्ने उल्लेख छ। यो वर्ष तथा गत विगत वर्ष समेत खरिद भएका सामानको जिन्सी खाता मलेपा फारम 47 र 52 तयार गरी सामान दाखिला गरेको जिन्सी खाता पेश हुन आएन। यो वर्ष मिति 2075-76मा जिन्सी निरीक्षण गरी जिन्सी निरीक्षण गर्दा देखिएका सामानको विवरण तयार गरी सोही आधारमा जिन्सी खाता तयार गरेको देखियो। यस्तो अवस्थामा यो वर्ष पुँजीगत कार्यक्रमबाट मात्र पनि विभिन्न गोबानम 3, 19, 28, 33, 91, 112, 143, 144, 446, 616, 617, 681, 687, 703, 730, 736, 31, 111, 737, 30, 650 तथा मितिबाट motorcycle, computer, laptop, printer, AC, sofa, table, camera लगायतका कार्यालयमा विभिन्न सामान खरिद गरी रु 68,84,745 खर्च गरेको देखिन्छ।
यसरी खरिद गरिएको सामान कार्यालयमा प्राप्त भई सो सामानको समेत गणना भएको छ भने यकिन गर्न सकिने अवस्था रहेन। गत विगत वर्ष कम्प्युटरमा नै अभिलेख राख्ने गरेको कार्यालयको भनाइरहेको भए तापनि कम्प्युटरमा राखेको अभिलेख समेत प्राप्त हुन आएन। यस्तो अवस्थामा जिन्सी खाता नराखी खर्च लेखेको रकम अनियमितता देखिएको रु 68,84,745।
यो भनेको चाहिँ कस्तो हो भने जस्तो तपाईँहरूको उर्लाबारी गाउँपालिका हुँदैदेखिका सामान त्यो जिन्सी खातामा अपडेट हुँदै पहिले आएको थिएन। मैले त 74 साल कार्तिक 23 गते मैले ईश्वरीको जन्म जिम्मा लिएँ। त्यस पछाडि जिन्सी अपडेट गर्ने मलाई पुरानो खाता थिएन, नयाँ जिन्सी खाता यो सुरु गरिरहेको थियो। अनि पुराना सामानहरू अपडेट गर्दै राख्ने भन्दा त्यो साल त्यत्तिकै सामान इन्ट्री के अरे दाखिला गर्दै लेखामा भुक्तानीको लागि पठाइयो। त्यो सामान यो जिन्सी खाता जनाएको थिएन। त्यसलाई लिएर 74-75 साल साउन 1 गते चाहिँ मैले अपडेट गरेँ। त्यसमा अडिटको भनाइ के थियो भने जुन बेला किन्नु भएको थियो त्यही बेला अपडेट हुनुपर्थ्यो, यो चाहिँ भएन। यसलाई अपडेट चाहिँ तपाईँले यो मैले के छ भने 4 महिना 3 गते अलिया भनेर लेख्ने, यो अलिया गर्ने होइन, त्यो चाहिँ जुन बेला खरिद गरेको छ त्यही बेला यसमा इन्ट्री गर्नुपर्थ्यो। त्यस कारण अलिकति प्रक्रिया मिलेन भनेर यो चाहिँ सामान्य त्रुटि मात्रै ऊ मात्रै हो यो। र अडिट आउँदा यो खाता तयार पनि थिएन, अडिट पछाडि तयार गरेको। र यो खाता अपडेट हुने बित्तिकै यो भनेको बेरुजु जाने बेरुजु, यो कुनै खाइमा चाहिँ होइन। र अहिले गाउँको के अरे प्रत्येक वार्डमा अनि हाम्रा सबै शाखामा जति खर्च भएर नजाने सामान छन् तिनको अपडेट छ। कुनै पनि अहिलेसम्म खरिद भएका सामान एक सय पनि तलमाथि भएको
यो
अनि अब एक वर्ष चलाइसकेपछि त 25% राजकट्टी पनि भएर जान्छ।
होइन, जाँदैन। त्यो त राजकट्टीको त त्यो लिलाममा आउँछ, त्यो उसमा आउँछ।
राजकट्टी चाहिँ होइन, राजकट्टी हुँदैन, सरकारी सामान राजकट्टी।
राजकट्टी कुनै पनि सामान राजकट्टी हुँदैन। त्यो के छ भने जस्तो अब
जनप्रतिनिधित्व आउनुभन्दा अगाडिदेखिको है तपाईँको।
अगाडिदेखिको सामान हो, हामीले खरिद गरेका सामान र जनप्रतिनिधि हुनुभन्दा अगाडिका सामानको एकमुष्ट रूपमा यो खाताले बताउँछ। एउटा हामीले गर्न सकेका छैनौँ, सफ्टवेयर चलाउन पनि समस्या छ, फेरि जिन्सीमा म एक्लै छु। यसलाई चाहिँ लगेर सफ्टवेयरमा राखेर चाहिँ एउटा सफ्टवेयरबाट चलाउनु पर्ने हो। अहिले चाहिँ के छ भने हातले लेखेर हार्ड कपी भन्दा हामीले सफ्टवेयरबाट चाहिँ इन्ट्री गर्नुपर्छ। सफ्टवेयर चलाउने मान्छे पनि यस्तोमा छैन, म पनि सफ्टवेयरको त्यति ज्ञाता छुइनँ, त्यसले गर्दा सफ्टवेयरमा ट्याक्क फलाना बेलाको सामान इन्ट्री भएको छैन। र अहिले प्रत्येक वडामा गएर हाम्रा खरिद भएका सामान बिल भएर हेरेर चाहिँ अहिले टेली गर्ने भने कुनै पनि सामान तल त्यसको जिम्मेवारी म छु।
अनि त्यसमा पत्रकारज्यूहरूले हेर्नु सक्नुहुन्छ होइन, पत्रकारज्यूले हेर्नु सक्नुहुन्छ, सम्बन्धित नीति निकायहरूले हेर्नु।
आरामले कुनै जति छन् त्यसको हामीले असार मसान्तमा एउटा चाहिँ मलेप 52 के अरे मलेप 49 र मलेप 57 पठाउँछ, ती विवरणसँग ठ्याक्कै मिल्ने गरी यो डाटा राखेर किताब दियो।
अर्को पनि खोलिदिनु, तपाईँको परम्परा त्यो ब्रिफिङ गरिदिनुहोस् न।
मात्रै उहाँहरूले चाहिँ जुन बेला खरिद हुन्छ त्यो बेला चाहिँ इन्ट्री किन गर्नु भएन भनेर मात्रै औँल्याएको।
यहाँनिर अर्को 81 लाख आयो, अरू पनि छ नि त।
यो अनियमित पनि होइन, कुनै पनि होइन, यो एकदम भएको सामान चलि पनि रहेछन्।
यो पेसकी
त्यो कुनै
अनि यो सब विषय उपमेयर साहबलाई चाहिँ थाहा रहेनछ।
भनेको उहाँलाई एकचोटि मैले पनि भनेको लेखाइ सर मैले यो यस्तो यस्तो बेरुजु है म्याडम, यो चाहिँ त्यस्तो डराउनु पर्ने होइन। र मलेपको टोली अहिले जब अघि बिहान पनि मलेपको माथि हाकिमसँग गएको हो, गएको भन्दाखेरि साउन 15 देखि हाम्रो एउटा ग्रुप तोकिसकेका छौँ। स्पोर्टमा प्रत्येक पालिकामा आउनुहुन्छ र त्यो पालिकामै उहाँहरूले डोरमुखा खडा गरेर त्यहाँ चाहिँ जान सक्ने जति सम्पर्क हुन सक्ने बेरुजु त्यहीँबाट हट्छन्, त्यो प्रमाण उहीँ देखाउनु उहीँबाट जान्छ। तर त्यसलाई चाहिँ बेरुजु फर्सेट समिति र कार्यपालिकाबाट अनुमोदन गरेर राख्नु भन्नुभएको
अनि मलय साउन 15 पछाडि मात्रै आउँछ भन्ने उपमेयर साहबलाई थाहा रहेनछ।
त्यो चाहिँ अब थाहा नहुन सक्छ, हामीसँग जानकारी पनि नलिएको अवस्था हुनसक्छ, उहाँले त्यो नलिएको त्यो लिनुभएको छैन।
होइन, त्यो चाहिँ थाहा छैन। यो चाहिँ स्पेसल्ली यो बेरुजु फर्सेट प्रयोजनको लागि मात्रै हो। लेखा परीक्षण चाहिँ पुस पछाडि आउँछ।
आउँछ।
अहिले चाहिँ बेरुजु फर्सेट स्थानीय तहको बेरुजु फर्सेट प्रयोजनको लागि चाहिँ एउटा टोली खटिँदैछ, त्यो चाहिँ साउन 15 पछि
अब पालिकामा यस्तै, यहाँ मात्रै होइन अन्त पनि यस्तै छ, यहाँ मात्रै ठुलो कुरो उठो यो बेरुजु। र बेरुजुको सरले भने बेरुजुको प्रकारमा पनि जस्तो नि असुल गर्ने, नियमित गर्ने र अर्को के अरे पेसी बेरुजु दुई हुन्छ नि। असुल गर्ने भनेको त्यो खाइमासेको हो, त्यो हिनामिना भएको त्यो चाहिँ असुल हुनु गर्छ। नियमित गर्ने भनेको कागज नपुगेका प्रमाण, अघि मैले भने नि प्रमाण नपुगेका, प्रमाण गर्दा नि सामान्य त्रुटि हुन्छ नि, जस्तो सामान किनियो ल्याइयो सामान छ तर त्यसलाई इन्ट्री गर्ने क्रममा एउटा खाताबाट अर्को खातामा इन्ट्री हुनसक्छ, त्यसलाई चाहिँ नियमित गर्ने भनिन्छ। र पेसी भनेको काम हुँदैछ, आर्थिक वर्ष सिद्धियो, अर्को साल काम सकिँदैन, त्यो पेसी त्यसै तपाईँको अर्को साल फर्केर
यो अर्को
सर, यो जनप्रतिनिधि
भएर जाने।
के हुन्छ भने
आउनुभन्दा अगाडिको चाहिँ पेस्की बेरुजु कति थियो सर?
त्यति बेलाको पेस्की बेरुजु 54,63,220 रुपियाँ 57 पैसा थियो।
यो जनप्रतिनिधि आउनुभन्दा अगाडिको हो।
त्यो चाहिँ आउनु यो चाहिँ फर्सेट कस्तो हुन्छ भने नि, जस्तो कुनै योजना क्रमागत रूपमा
अब यसको फर्सेट प्रक्रिया के हुन्छ?
अनि अघि 1 करोड भन्दै हुन्थ्यो कहाँ?
होइन, 1 करोड त यो आइसकेपछि त्यो चाहिँ कस्तो हुन्छ भने क्रमागत योजनाको चाहिँ जस्तो यो साल कुनै योजना चालु अवस्थामा छ भने हामी पेस्की दिन्छौँ काम सुरु गर्नलाई, तर त्यो साल सकिएन भने त्यो पेस्की रहन्छ।
ए
त्यो उपभोक्ता समितिको होस्, ठेकदारको होस्, अनि त्यो चाहिँ अर्को साल फर्सेट हुन्छ क्या। उसले काम त गर्छ नि, काम गरिसकेपछि त्यो पेस्की चाहिँ फर्सेट हुन्छ। त्यसरी यो सम्पूर्ण पेस्की फर्सेट भइसकेको छ।
68 लाख नै।
68 होइन, यो 73-74को 54,63,220.57 नै फर्सेट भइसकेको छ।
हजुर।
र यो 74-75को पनि
यहाँ आउनु नगरपालिका।
74-75 कति छ?
74-75को पेस्की बेरोजु 71,55,000 छ। यो पनि 71,55,000 नै यो साल फर्सेट भइसकेको छ।
भइसक्यो यो पनि।
अब यो अडिटमा यो फर्सेट हुन्छ।
है।
भनेको गोविन्द सरले भन्नुभएको 74-75 को फर्सेट भइसक्यो।
हजुर।
75-76 को फर्सेट हुने टाइम भनेको चाहिँ कहिलेसम्म? पुससम्म?
पुसमा मलाई होइन, यो अहिले के हुन्छ भने अहिले डोर आयो भने चाहिँ यो साउन 15 पछि आउने डोरमै फर्सेट हुन्छ।
पुससम्म
इनकेस डोर आएन भने अडिटको बेला यो
अडिटसम्ममा फर्सेट हुने सम्भावना छ।
अडिटसम्ममा फर्सेट त भइसकेको छ। हामीले त्यो पेस्की कटाएर जस्तो 1 लाख रुपियाँ पेस्की दिएका छौँ, उसले 3 लाखको काम गर्यो भने 1 लाख कटाएर 2 लाख दिएका छौँ। 2 लाख दिने बित्तिकै उसले पेस्की लिएको 1 लाख त फर्सेट भयो नि त। 40,000 रुपियाँ चाहिँ असुल भइसकेको छ।
के शीर्षक छ सर त्यो?
त्यो जनप्रतिनिधि भत्ताको।
न्यायिक उसको यहाँ न्यायिकमा भत्ता
असार मसान्तसम्म यसको ब्याङ्क दाखिला भएको भौचर पनि यही हो।
ब्याङ्क दाखिला भाउचर हुँदैछ है तपाईँको
18 लाख चाहिँ भइसक्यो।
18,39,000।
र अर्को यहाँलाई स्पष्ट पनि छोटकरी भन्नु, यहाँ चाहिँ अहिलेसम्म गाउँपालिका, उर्लाबारी गाउँपालिका र अझै जब उर्लाबारी नगरपालिका भएपछि जति विषय शाखाहरू चाहिँ यहाँ समाहित भएर आए, जस्तो कृषि शाखा आयो, पशु शाखा आयो, राजघाट स्वास्थ्य चौकी आयो, यिनीहरूमा भएका पनि पुराना जिन्सी पनि हामी चाहिँ हस्तान्तरण भएका छन्।
नगरपालिका।
यिनीहरूको पनि पुरानो एउटा तपाईँको भाँचिएको कुर्सीको खुट्टादेखि अहिले हामीले किनेका 7 लाख 8 लाखसम्मका जेनेरेटरसम्म, 50 लाखसम्मको गाडी, 60 लाखसम्मको गाडीसम्मको अपडेट डाटा छ। यहाँले कुन बेला कहाँ गएर कुन हेर्नु छ त्यो सबै टेली गरेर देखाउनलाई 2 दिनभित्र देखाउन सकिन्छ।
सर यसमा यो 5000 देखि माथिका सामानहरू खरिद गर्दाखेरि टेन्डर सूचना जारी गर्नु भनेर यो नियम छ नि, कि तपाईँहरूले गर्नुभएको छ त्यो?
त्यो यति भनेर आइहाल्यो। त्यो छैन, त्यो 5000 छैन। तपाईँको टेन्डर गर्नलाई भनेको 20 लाखदेखि माथि, के अरे 5 लाखदेखि माथि हामीले शिल्प निर्धार पत्र गर्छौँ, 20 लाखसम्म, 20 लाखदेखि माथि बोलपत्र गर्छौँ।
कतिको छ?
तपाईँको 3 लाख के अरे 5 लाखसम्म हामी सोझै खरिद गर्न सक्छौँ।
त्यस्तो गरिराखेको छ नि,
त्यही प्रक्रिया गर्छ। कुनै कुनै अब तपाईँको टाइम नपुगेर कुनै नपुगेर ती एक दुईवटा कुरालाई त्यो नसकेर त्यसलाई पनि ब्रेकडाउन गरेर कारण खुलाएर यो कारणले गरेर सकिएन भनेर कारण खुलाएर आज
त्यसलाई पछि कागज नपुगेकामा भनेर त्यो हाल्न मिल्छ कि कस्तो हो होइन?
भन्नाले
त्यो त्यस्तो भयो भने कागज नपुगेको भनेर भरे बेरुजी आउँदैन त्यस्तो?
अनि त्यस्तो त्यसले त यो गर्नुपर्छ भने उसले सैद्धान्तिक रूपमा निकालिदिन्छ, यो गर्नु हुँदैन थियो, नियमले यसो गर्दा तपाईँले यो किन गर्नुभयो भनेर उसले सैद्धान्तिक निकाल्छ। त्यो खाइ मान्छेको बेरुज हुँदैन, त्यसलाई खाइ मान्छेको बेरुज हुँदैन।
जस्तो नि अब यो सिस्टममै छ सबै कुरा होइन, सबै अब कर्मचारीदेखि लिएर मेयर सबैको एउटै बोली भइराख्दाखेरि उपमेयर चाहिँ फरक ढङ्गले किन जानुभयो र मेयर र उपमेयरको यो टकराव कहिलेसम्म र यसले गर्दाखेरि त नगर सिङ्गो अब यहाँ भनिएकै पनि छ विकास हुन सक्दैन भनिएको छ होइन, मेयरज्यूलाई गम्भीर आरोप छ, के भन्नुहुन्छ मेयरज्यू, तपाईँको भनाइ के छ? तपाईँहरू बिच किन यो सुरुवातीकरणदेखि नै यस्तो चलिरहेछ? तपाईँको गल्ती हो कि उपमेयरको गल्ती हो कि?
म एउटा के छ भने नि, अब गल्ती भन्ने चिज तपाईँको चाहिँ मैले सरस्वती म कुराहरू राख्छु। गल्ती भन्ने चिज चाहिँ तपाईँको हामी केमा कमजोरी छौँ, को कसलाई शङ्का छ, उपशङ्का छ, त्यो आफ्नो ठाउँमा छन्। तर म सरस्वती तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तै कार्यपालिका बैठक मेयरज्यूले 75-76को खर्च अनुमोदन प्रस्ताव पेस गर्नुभयो, तर हामीले मानेनौँ भन्ने खालको तपाईँहरू सबै हातमा छ नि, तपाईँ चाहिँ भन्ने कुरा छ नि। म तपाईँहरूलाई के भन्छु भने यो एउटा सुरुमा एजेन्डा हाम्रो यो होइन नि, तपाईँहरूलाई यो हेर्नुहोस् एजेन्डा। हाम्रो एजेन्डा भनेको सुरुको प्रस्तावहरू भनेको नगरपालिकाको आभा 74-75को यथार्थ गत आभाको संशोधित र आगामी आभाको अनुमानित आय व्ययको विवरण सम्बन्धमा भनेको छ। दुईमा नगरपालिकाको आगामी आभाको वार्षिक विकास कार्यक्रम आयोजना कार्यक्रमको विवरण तयार गरी स्वीकृत गर्ने भनेको छ। अर्को यो तपाईँको चाहिँ के भनेको छ भने तपाईँको चाहिँ 7मा मात्रै खर्चको अनुमोदन भनेर चाहिँ यो एजेन्डा हो तपाईँहरूलाई। तर यहाँ सुरुमै के भनेको छ भने तपाईँको चाहिँ उपप्रमुखज्यूले तपाईँको चाहिँ कार्यपालिका बैठक मेयरज्यूले 75-76को खर्च अनुमोदन प्रस्ताव पेश गर्नुभयो, तर हामीले मानेनौँ भनेर भनेको छ। एउटा कुरो तपाईँको चाहिँ यो हेर्नु होला, यो हेर्नुभयो नि, यो एजेन्डा हो, यो सुरुमा यो कुराहरू आएको छन्। र अर्को तपाईँको चाहिँ के छ भने अनुमोदन गर्ने क्रममा तपाईँ चाहिँ हामीले सबै कार्यपालिका सदस्यज्यूहरूलाई हामीले आय व्यय खर्च सम्पूर्ण हातमा दिएका हुन्छौँ, त्यसरी मात्रै तपाईँको चाहिँ हामी गर्छौँ। अब के छ अर्को तपाईँको चाहिँ यो के तपाईँहरूले उ गर्ने हो कि मैले भनिदिनु?
जस्तो अब
75-76को अबन्ड कोष जस्तै मर्मत विपद खेलकुद कार्यपालिकाबाट निर्णय भई एकलौटी सञ्चालन भएको हुनाले अनुमोदन गरेनन्। कार्यपालिकाबाट बकैदा अबन्ड कोष भनेर राखिया हुन्छ, मर्मत सम्भार कोष राखेको हुन्छ, कार्यपालिका निर्णय गरे हुन्छ नि, नगरसभाले पनि अनुमोदन गरेको हुन्छ यो कुरा। तर त्यो कोष चाहिँ तपाईँ चाहिँ के हुन्छ भने अबन्ड तपाईँको चाहिँ यता हुँदै गर्दा मर्मतको लागि कहीँबाट हामीलाई तपाईँको चाहिँ वडा अध्यक्षज्यूहरूबाट, प्रतिनिधिज्यूबाट, त्यहाँनिरको स्थानीय नागरिकहरूले यहाँनिर चाहिँ बाटोघाटो अथवा पुल पुलेसो मर्मत गर्नु पर्यो भनेर चाहिँ निवेदन आउँदा तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ त्यसको इस्टिमेट, त्यसको टिप्पणी गरेर मात्रै हामी काम गर्छौँ। र यसमा तपाईँको चाहिँ के छ भने यो नै एउटा तपाईँहरूलाई म के भन्छु भने खेलकुदको चाहिँ कार्यविधि बनिएको छैन। खेलकुदको हामी बजेट छुट्याउँछौँ, तर तोक आदेशबाट र त्यहाँनिर भएका अवस्थाहरूलाई हेरेर मात्रै हामी तपाईँको चाहिँ बजेटहरू हामी दिन्छौँ। अब तपाईँ जस्तै मर्मतको यहाँ जुन खै त ल्याउनु भयो, मर्मतको कुराहरू उठेका छन्, यो वडा अध्यक्षज्यूहरूलाई पनि थाहा छैन भन्ने खालको कुरो, फाइल थुप्रो छ मर्मतको, यी यसरी आउँछ, हजुरहरूलाई म देखाइदिन्छु। हाम्रो पहिलो तपाईँको चाहिँ यसरी निवेदन आउँछन्। मैले एउटा तपाईँहरूलाई एक्जाम्पलको लागि के पठाएँ भने, के देखाएँ भने कल्याण कुमार राई कावा वडा अध्यक्ष, यो मैले तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत लगत इस्टिमेट गराउने भनेर मैले पठाइदिएको हुन्छ। लगत इस्टिमेट हुन्छ।
कति नम्बरको कल्याण कुमार राई?
यो 4 नम्बरको मैले तपाईँ थुप्रो छ, 9 नम्बर वडासम्म छ, मैले तपाईँहरूलाई भने। अब त्यहाँनिर यी यसरी पुल तपाईँको चाहिँ कलभर्ट पल परे हुन्छ, यो फोटोसहित हामी ल्याउँछौँ, त्यहाँनिर प्राविधिकलाई खिचाउन आउँछ, फोटोसहित खिच्या हुन्छ। त्यस पछाडि के हुन्छ भने हजुरको टिप्पणी हुन्छ। टिप्पणीले के भन्छ भने गर्नुपर्ने नगर्नुपर्ने टिप्पणी उठाएर ल्याउनु भन्छ, टिप्पणी उठाएर ल्याउँछ अनि टिप्पणी सदर गरिन्छ। त्यस पछाडि तपाईँको चाहिँ लागत इस्टिमेटहरू, लागत इस्टिमेट टिप्पणी हुन्छ। अनि त्यस पछाडि तपाईँ चाहिँ काम गरेर हामी अगाडि बढाउँछौँ। तपाईँहरूलाई यो जानकारी गराएँ। अब जस्तै अन्य यसरी नै गरिन्छ, हामी सबै यसरी नै आउँछन् हजुरको। जस्तै मैले तपाईँहरूलाई भने अब 9 नम्बर वार्डको सिधै कहिले कहिले तपाईँको चाहिँ यो हामी नेपालीहरूमा के छ भने जनप्रतिनिधिहरू मलाई फल्नाले भोट दिएको थिएन, त्यस पछाडि म सिफारिस गर्दिनँ भन्ने पनि छ। जनता त पीडित हुनु भएन नि, त्यसै कारणले गर्दाखेरि यी यसरी आउँछन्। यहाँ 9 नम्बर वार्डको तपाईँ चाहिँ गणेश किमदाङ, प्रेमबहादुर पौडेल, कृष्णबहादुर बानिया, खगेन्द्रनाथ ढुङ्गाना लगायत उहाँहरूले तपाईँको चाहिँ 40 जनाले तपाईँको चाहिँ एउटा मर्मतको लागि भन्नुभयो। त्यस पछाडि यही हो प्रक्रिया, लागत इस्टिमेट गर्छौँ, टिप्पणी उठ्छ, अनि त्यस पछाडि तपाईँ चाहिँ कार्यादेश हुन्छ, त्यस पछाडि मात्रै हुन्छ तपाईँ चाहिँ। अनि हामी लेखा राय माग्छौँ, त्यस पछाडि हुने यो। अब यसरी नै हो तपाईँको चाहिँ यो पनि आएको छ, ग्राभल गर्ने भनेर भनेका छन्। तपाईँको चाहिँ कमल बहादुर वाइबा, ख्यामनाथ अधिकारी, कविता वाइबा, नगेन्द्र तामाङ, भोचा शर्मा, देवी बहादुर तामाङ, यी यसरी आउँछ हजुरको, यसरी आउँछ। टिप्पणी उठाएर हामी दिन्छौँ। यसमा यो जुन चाहिँ छ तपाईँको चाहिँ अनियमित भयो भन्ने खालको कुरो, यसमा 1 रुपियाँ पनि अनियमित हुँदैन। हामी जोगाएको पैसा तपाईँको सञ्चित कोषमा राखेको छौँ। अर्को कुरो त्यहाँनिर चाहिँ 8 नम्बर वार्डमा त्यो एउटा गङ्गटेमा भनेर चाहिँ 97,97,526 रुपियाँ छ त्यहाँ। त्यो के छ त्यो भन तपाईँ, उसले हेरेको छ। त्यहाँनिर तपाईँको चाहिँ एउटा पनि ग्राभलमा परेन भन्ने खालको कुराहरू छन्। इन्जिनियर साहब आफै गएको हो, इन्जिनियर साहबलाई थाहा छ त्यो के भयो भन्ने।
त्यो बिच गङ्गटे भन्नेमा चाहिँ निवेदन आएको थियो कि मर्मतको, त्यो यताबाट प्रक्रिया अगाडि बढाइयो। अब त्यहाँनिर कार्यादेश दिँदाखेरि सम्बन्धित वार्डको अध्यक्ष अथवा 8को रहेछ, त्यो 8 नम्बर वार्डमा रहेछ त्यो चाहिँ होइन।
को वार्ड अध्यक्ष यसको? 8को वार्ड अध्यक्ष।
सम्बन्धित वार्डको अध्यक्षलाई सम्पर्क गर्ने भएन, सम्बन्धित वार्डको प्राविधिकलाई सम्पर्क गरेर काम गर्ने भन्ने थियो। पछि अब काम भइसकेपछि म आफै गएँ अन the स्पोटमा, त्यहाँ म अनि हाम्रो 7 नम्बरको अध्यक्ष बिरबल दाई सहितको काम गर्ने टोली गयौँ। जाँदाखेरि वार्ड अध्यक्षलाई सम्पर्क गऱ्यौँ, मिटिङमा छौँ, म एकजनालाई त्यो फलानालाई लिएर जानु भनेर उसलाई हाम्रो मिलन श्रेष्ठलाई लिएर जानु, सबैले देखेको छ भनेर लग्यौँ। मैले नापेर ल्याएँ, सबै काम भएको छ, ल्याएँ, नापेर पनि ल्याएँ, अनि मूल्याङ्कन पनि गरेँ, सबै ठिक छ। त्यसलाई मैले अगाडि बढाएँ। पछि के भयो भन्दाखेरि यसमा त ग्राभलले पसेको छैन, फेरि आउनुभयो। अनि आएर फेरि म फेरि पछि त्यो टोली लिएर के चाहिँ भयो त भनेर जाँदाखेरि के भएछ भन्दाखेरि त्यही बाटोमा अलिकता माथि यतापट्टि खेततिर जाने दुई चार घर रहेछ, खेततिर जाने बाटोको चाहिँ इस्टिमेट गराएको रहेछ, भरे काम चाहिँ अर्कोतिर लागेको छ। अनि कसरी यस्तो भन्दाखेरि मैले सम्बन्धित वार्ड अध्यक्षले के अरे सम्पर्क गरेर काम गरेको हो भनेर त्यहाँनिर चाहिँ भएको हो होइन। तर अहिले आएर चाहिँ त्यहाँ कामै भएको छैन, कसरी निकास दियो भन्ने कुरो आयो। तर काम चाहिँ अलिकति तलतिर गएर गराएको छ, त्यहाँनिर काम चाहिँ भएको छ, काम भएको छ,
हजुरहरूले बुझ्नुभयो नि, वार्ड अध्यक्षज्यूले आफै मान्छे खटाउनु भएको छ, काम भएको छ।
काम भएको छ।
वार्ड अध्यक्षज्यूले जुन चाहिँ यहाँ टिप्पणी उठ्यो एक ठाउँ, तर अर्को ठाउँमा भन्नुभयो, वार्ड अध्यक्षज्यूलाई प्रष्ट रूपमा थाहा छ काम भएको छ, वार्ड अध्यक्षज्यूले नै मान्छे पठाउनु भएको कारण, तर वार्ड अध्यक्षज्यूले नै पछि यहाँनिर कहाँ गयो यहाँको पैसा भनेर कुराहरू आएका छन्।
इन्जिनियर साहब, यो इस्टिमेट भएको बाटो कहाँदेखि कहाँसम्मको हो अनि काम भएको कहाँ हो?
त्यो पनि तपाईँहरूलाई प्रष्ट होस्।
अनि म पछि वार्ड अध्यक्षलाई लिएर गएँ, उहाँले पनि देखाउनु पऱ्यो यहाँदेखि यहाँ काम भएकै हो भनेर। अनि के भएको त भन्दाखेरि यो मिसिङ भएको हो, गङ्गटे चाहिँ बिच गङ्गटे नै रहेछ, बाटो पनि गङ्गटेमै हो, तर यता एउटा चाहिँ बिच गङ्गटेबाट काजीस्थान जाने बाटो भन्ने रहेछ, त्यहाँ चाहिँ बिच गङ्गटेबाट कुनै के नाम चाहिँ आएन, त्यता जाने बाटो। आवश्यकता दुई ठाउँमै रहेछ, एउटा मासतिरपट्टि।
तपाईँहरूलाई म अर्को के भने जस्तो तपाईँहरूलाई यहाँनिर मर्मत सम्भारको पैसा कहाँ गयो भन्ने खालको कुरा छ। म तपाईँहरूलाई सरस्वती यो हजुरहरूले अपडेट गर्नु होला, म भन्दै पाथिबारामार क्रस ड्रेन निर्माण 7 नम्बर वार्ड 1,72,147 रुपियाँ 16 पैसा। धिमाल महाराज ग्रामथान निर्माण वार्ड नम्बर 6 1,80,739 रुपियाँ। जन्मार ख अधुरो ड्रेन निर्माण वार्ड नम्बर 6 2,37,962 रुपियाँ। यसरी नै गरेर तपाईँको चाहिँ लक्ष्मीधार खण्ड वाडा कार्यालय उत्तर मेचे डाई झाँसरी विवाद धरपडमा सडक ग्राभल मर्मत 1 नम्बर वार्ड 3,35,620 रुपियाँ। यसरी नै गरेर तपाईँको चाहिँ के भएको छन् भने वार्ड नम्बर 1मा 5वटा काम भएको छ, वार्ड नम्बर 2मा 2टा भएको छ, वार्ड नम्बर 3मा 2टा भएको छ, वार्ड नम्बर 4मा 7वटा भएको छ, वार्ड नम्बर 5मा एउटा भएको छ, वार्ड नम्बर 6मा 4वटा भएको छ, वार्ड नम्बर 7मा 10वटा भएको छ, वार्ड नम्बर 8मा 8वटा भएको छ, वार्ड नम्बर 9मा 8वटा भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो सबै हो।
मर्मतको कुल कोष कति हो?
मर्मतको तपाईँको चाहिँ 75-76मा 1 करोड थियो, 1 करोड थियो, यसरी भएको छ। तपाईँको चाहिँ जम्मा 98,11,941 रुपियाँ भएको छ। अरू तपाईँको सञ्चित कोषमा रहेको छ। यो सबै त्यसरी भएको।
कति खर्च भयो, बाँकी सञ्चित कोष।
अब अन्य के छ यो एउटा ढिलो आउने भन्ने कुराहरू होइन।
हजुर।
बैठक त्यति सजिलो हुँदैन। हजुरलाई के भन्न चाहन्छु भने जहिले पनि कार्यपालिकाको बैठक हुँदै जाँदाखेरि तपाईँको यहाँनिरबाट एजेन्डाहरू तपाईँको चाहिँ एजेन्डासहित हामीले डकुमेन्ट्सहरू तयार पार्दाखेरि कर्मचारीज्यूहरूबाट तपाईँको चाहिँ डकुमेन्ट्समा निर्माण गर्दाखेरि ढिलो भएको त्यो छ। अब अर्को कार्यपालिका बैठक भाँडेपछि पुन 7 बजे बैठक बस्ने भनी बोलाएको थियो। पानी परेको हुनाले बैठक भोलि बोलाउनुहोस् भनेर मेयर साहबलाई भने भनेर उपप्रमुखज्यूले भन्नुभएको छ है। म तपाईँहरूलाई के भन्न चाहन्छु भने बैठक भनेको बैठक भनेको जस्तो उपप्रमुखज्यूले भोलि बोलाउनुहोस् भनेर भनेको छ। यहाँ तपाईँको चाहिँ प्रमुखको काम कर्तव्य अधिकार छ, सभा तथा कार्यपालिका बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने, सभा र कार्यपालिकाको बैठकको कार्यसूची तथा प्रस्ताव पेश गर्ने गराउने भन्ने खालको छ। त्यसै कारणले हामीले तपाईँको चाहिँ जुन चाहिँ छ असार 26 गतेदेखि हामी 24 गतेदेखि हामी बैठक सुरुवात गऱ्यौँ। बैठक बसिसकेपछि हाम्रो कार्यपालिकाको बैठक जहिले पनि अब बहिष्कार हुन थाल्यो। बारम्बार हामीले भनेका थियौँ, जस्तै त्यतिखेर उहाँ उपप्रमुखज्यूले मलाई फोन गर्नुभयो, प्रमुखज्यू हामी तपाईँको चाहिँ घर आइपुग्यौँ, त्यसैले बैठक भोलि बोलाउनुहोस् भनेर भन्यो। बैठक भनेको तपाईँको हामी जनप्रतिनिधि भएपछि 12 बजी 1 बजी पनि बस्नुपर्ने आवश्यक हो भने हामी बैठक बस्न सक्छौँ। त्यसै कारणले जनप्रतिनिधि भइसके पछाडि हामीले खोला यो पानीले झरीले भनेर जनताको भोलि भविष्यमा हामीले गर्नुपर्ने कामहरू हामीले तपाईँ रोक्नु हुँदैन भन्ने मेरो मान्यता। र हामीले बारम्बार मैले के भनेको थिएँ भने तपाईँको चाहिँ अहिले बाढी पहिरो आइरहेछन्, त्यसै कारणले यो बाढी डुबान भएकोहरूलाई हामीले राहत पनि दिन सकेका छैनौँ, त्यसैले बैठक बस्नुपर्छ भनेर त्यतिखेर बैठक बोलाएको। 7 बजी जुन उहाँले भन्नुभयो, सबै कर्मचारीज्यूहरूलाई सोध्नुहोस्, 7 बजी उहाँले घर पुगिसक्यो भन्नुभयो, तर 7 बजी उपप्रमुखज्यू यहीँ कोठामै हुनुहुन्थ्यो, निस्केर जानुभएको थियो। त्यो भएको कारणले तपाईँको चाहिँ बैठक बोलाएको हो। कहिलेको बैठक भन्नु उहाँले? हामी बैठक बस्दै गर्दाखेरि 4वटा एजेन्डा थियो भन्ने खालको कुरा छन्।
यहाँ कसले? हजुर,
4वटा एजेन्डा थियो, उहाँहरू यहाँ उपस्थित देख्नुहुन्छ यहाँनिर।
छैन।
यो मिति हेर्नुहोस्, यहाँनिर तपाईँ खडो फागो नगर प्रमुख छ, उपप्रमुख खाली छ, वार्ड नम्बर 1 वार्ड अध्यक्ष मचिन्द्र कार्की खाली छ, वार्ड नम्बर 2 कुमार कडेल उपस्थिति, गन्जबहादुर कार्की 3 नम्बर वार्ड उपस्थिति, लक्ष्मीनारायण धेमाल 4 नम्बर वार्ड अध्यक्ष उपस्थिति, भानुभक्त शर्मा तपाईँको चाहिँ वार्ड नम्बर 5 वार्ड अध्यक्ष उपस्थिति, चिन्तामणि पौडेल तपाईँको चाहिँ वार्ड नम्बर 6 वार्ड अध्यक्ष उपस्थिति, बिरबल थापा तपाईँको वार्ड नम्बर 7 वार्ड अध्यक्ष उपस्थिति हो। अनि शम्भु प्रसाद भट्टराई निमित्त प्रमुख प्रशासकीय अधिकृत उपस्थित हुन्छ, तपाईँको चाहिँ अधिकृत मुरारी प्रसाद घिमिरे हुन्छ, लेखा अधिकृत गोविन्द कार्की हुनुहुन्छ, अधिकृत नगेन्द्र प्रसाद तिमसिना हुन्छ, अधिकृत राजस्व उपशाखा भरत अधिकारी हुन्छ, कम्प्युटर अपरेटर सुमित खवास हुन्छ। उहाँहरू उपस्थिति नै हुनुहुन्न। अनि कसरी 4वटा तपाईँको चाहिँ एजेन्डा हामीले तपाईँको प्रस्ताव गरेर गएका थियौँ भनेर भन्नु। उपस्थिति हुनुहुन्छ, हेर्नुहोस् त, उपस्थिति नै हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ अर्को तपाईँहरूलाई म देखाइदिन्छु यो सिरियली अर्को 28 गतेको बैठक। 28 गतेको बैठकमा तपाईँको चाहिँ यहाँ पनि हेर्नुहोस्, उपस्थिति भनेको उपप्रमुख हुनुहुन्न, 1 नम्बर वार्ड अध्यक्ष हुनुहुन्न, अरू 5वटा वार्ड अध्यक्ष हुनुहुन्छ, अरू तपाईँको कोही पनि हुनुहुन्न। अर्को तपाईँलाई म के देखाइदिन्छु भने अर्को 28 गते पनि त्यही छ, पटक पटक बैठक तपाईँको यहाँ पनि 6 जना मात्रै जनप्रतिनिधि छ, 6 जना मात्रै जनप्रतिनिधि छ। अनि तपाईँको चाहिँ 6 जना जनप्रतिनिधिले तपाईँको त्यतिखेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा तपाईँ चाहिँ कार्यपालिकाले निर्णय गरेका हो। यो हजुरहरूले देख्नुभयो, उपस्थिति हुनुहुन्छ हुनु उहाँहरू योभन्दा अगाडिको बैठकमा पनि
28 गते नै दोस्रो पटक मिटिङ बोलाएको थियो।
मिटिङ बोला। अब तपाईँहरूलाई म एउटा उपस्थिति हुनुहुन्न, अब तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो तपाईँको चाहिँ कार्यविधिहरू छन्।
त्यो बैठकमा पनि उहाँहरू उपस्थित हुनु भएन। ए,
कार्यविधिमा प्रष्ट रूपमा लेखिएछ तपाईँको कार्यपालिकाको बैठक, कार्यपालिकाको बैठक यहाँ हेर्नु होला तपाईँहरूले।
कतिमा व्यवस्था सर?
कार्यपालिकाको बैठक यो नगर कार्यपालिका कार्य सम्बन्धन नियमावली, यसको तपाईँको चाहिँ दफा 10मा प्रमुखले कार्यपालिकाको बैठकको अध्यक्षता गर्ने, अरू माथि नपढौँ। कार्यपालिका बैठकको कार्यसूची, मिति, समय, स्थानको सम्बन्धमा कम्ती 3 दिन अगावै प्रमुखको निर्देशन अनुसार कार्यपालिकाको सबै सदस्यहरूलाई कार्यकारी अधिकृतले, प्रमुख प्रशासकीय अधिकृतले सूचना दिनुपर्नेछ। कार्यपालिकाको बैठक कम्तीमा 51% सदस्य उपस्थित हुनुपर्नेछ। उपनियम 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपनियम 4 बमोजिमको सूचना हुँदाहुँदै पनि 51% सदस्य उपस्थित नभई गणपूरक सङ्ख्या पुग्न नसकेमा दोस्रो पटकको बैठकमा 1/4 सदस्य उपस्थित भएमा पनि बैठक बस्न सक्नेछ भनेर भनेको छ। तपाईँहरूलाई सबैलाई थाहा छ 1/4 भनेको हामी उर्लारीमा 19 जना कार्यपालिका सदस्य हो। 19 जनामा 5 जनाले तपाईँको चाहिँ पटक पटक सूचना हुँदा पनि नआएमा तपाईँको बैठक निर्णय गर्नु सक्नेछ भनेर भनेको छ। यहाँ बहुमत अल्पमत भनेको छैन। बैठकमा तपाईँको पटक पटक नहुँदै गर्दाखेरि गएको अवस्थामा दोस्रोचोटि गणपूरक भने गणपूरक सङ्ख्या पुऱ्याएर तपाईँको चाहिँ अगाडि बढ्न सक्ने भनेर चाहिँ दिएको छ। अब अर्को कुरो छ, के छ यसमा?
यो बजेट फ्रिज भएको पनि कुरा लेखेको छ यहाँ कि बजेट चाहिँ साँच्चै फ्रिज।
होइन, मर्मत समार कोषको पैसाको कुरा होला। अर्को प्रमुख उपप्रमुख वडा अध्यक्ष सबैले बाँडफाँड गर्नु पर्यो भन्ने खालको कुरा होइन, त्यो होला होइन। यो भनेको तपाईँहरूलाई कार्यविधि स्पष्ट रूपमा हेर्नुहोस्, यो ऐन सङ्ग्रह हेर्नुहोस्। तपाईँको चाहिँ यसको तपाईँको दफा 12 को खण्ड कमा हेर्नुहोस्, त्यसको खण्ड क को तपाईँको चाहिँ 9 मा हेर्नुहोस्। तपाईँको चाहिँ गाउँपालिका तथा नगरपालिका चल अचल सम्पत्तिको हेरचाह तथा मर्मत सम्भार गर्ने गराउने, मर्मत सम्भार गर्ने गराउने, आम्दानी खर्च हिसाब र अन्य कागजपत्र सुरक्षित राख्न राख्न लगाउने प्रमुखको काम कर्तव्य अधिकारभित्र पर्छन् यो। अनि यो तपाईँको चाहिँ यो कस्तो छ भने बाँडफाँड कसरी हुने, उहाँले जुन भन्नुभएको छ अनलाइनमा पनि टिभीमा पनि भन्नुभएको छ, तपाईँको चाहिँ बाँडफाँड गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँको चाहिँ उपप्रमुखको काम कर्तव्य अधिकारमा तपाईँको त्यहाँ काहीँ पनि यो हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँको यो बाँडफाँड गरेर दिने भनेको जुन चाहिँ प्रत्येक जनप्रतिनिधिहरूलाई तिमीहरू के गर्छ है भनेर दिने जस्तो त्यसरी तपाईँको चाहिँ गर्नु सकिँदैन। जहाँ आवश्यक हो, आवश्यक हुँदा जनताहरूले भन्नुहुन्छ, उर्लाबारी नागरिकले भन्नुहुन्छ र तपाईँको चाहिँ सम्बन्धित जनप्रतिनिधिले भन्नुहुन्छ। त्यस पछाडि प्राविधिकले हामी पठाउँछौँ, आवश्यकता छ भने त्यहाँ हामी लगाउने हो। यो बाँडफाँड भन्ने कतिको सही र गलत छ तपाईँहरूले आफै यो हेरिदिने हो। अर्को कुरो तपाईँहरूलाई के छ भने जनप्रतिनिधिको सेवा सुविधा प्रमुख आफैले प्रस्ताव गरी लिएको हो, सबैभन्दा धेरै प्रमुखको छ भन्ने खालको कुराहरू छन्। प्रमुखको तपाईँको जति पत्रिकामा बाहिर आएको छ 42,000 भन्ने, त्यो होइन, 39,000 हो हामीले लिएको, बाहिर आएको कुरा त्यो झुटा हुन्। र मैले प्रस्ताव गरेँ होइन, यो अध्यक्षले प्रस्तावको रूपमा लानुपर्छ, तर मैले प्रस्ताव गरेको होइन। यो प्रस्ताव भनेको तपाईँ यहाँ कर्मचारीज्यूहरूलाई सोध्नु सक्नुहुन्छ, उपप्रमुखज्यूले आफै बेलबारी पत्री रतुवामाईको तपाईँको चाहिँ एक्जाम्पल दिएर त्यहाँनिर लिइरहेछन्। त्यसै कारणले मेयर साहब यो प्रस्ताव अगाडि बढाइदिनुहोस् भनिसके पछाडि मैले प्रस्तावको रूपमा लगाएँ। उहाँले मलाई त्यो जुन भन्नुभएको छ यो सरासर गलत हो। खोजेर होइन, यो तपाईँ चाहिँ कतै खोज्नु पर्दैन। यो हामी अहिले विज्ञान प्रविधिको युगमा छौँ, वेबसाइटमा हुन्छ त्यो।
कतै।
यो भनेको तपाईँ चाहिँ खुल्ला किताब जस्तो हो, विद्यार्थीले पढ्यो, शिक्षकले पढाउनु पायो, अभिभावकले हेर्नु पायो। त्यसैले यो लुकाएर लुक्दैन, तपाईँ चाहिँ जनताको पैसा लुक्दैन। त्यसैले यो पनि तपाईँको चाहिँ कतै खोजेर ल्याएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। मलाई लाग्छ कतै खोजेर लानुभयो उहाँले,
होइन, मैले
लेखा अधिकृतज्यूलाई माग्नु भयो र लेखा अधिकृतले दिनुभयो, कतै खोजी आएन। लेखा अधिकृतज्यूसँगै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यो जनप्रतिको सेवा सुविधा सम्बन्धीमा तपाईँको चाहिँ प्रमुख आफैले प्रस्ताव भनेर भनेको छु। यो कुरामा पनि तपाईँको चाहिँ के छ, तपाईँहरू पनि हुनुहुन्थ्यो कार्यपालिका बैठक, कसले कुरा राख्नुभयो यो जनप्रतिनिधिको सेवा सुविधा बढाउनुपर्छ भन्ने कुरामा?
के भन्नु? ए, यो त
उपप्रमुखज्यूले नै राख्नु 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 भनेर मैले प्रस्तावको रूपमा राखेको।
र उहाँले प्रमुखले प्रस्ताव राख्नुभयो भनेर भने त्यो होइन। म तपाईँहरूलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने मलाई त्यस्तो आसक्ति र त्यस्तो मलाई तपाईँको चाहिँ पैसामा छैन। हामी तपाईँको चाहिँ यहाँ जनताको करबाट तपाईँको चाहिँ सेवा सुविधा लिएर तपाईँको चाहिँ बाँच्नुपर्छ भन्ने मान्यता राखिदिउँ न, म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। कार्यपालिका बैठक बसाउनु मान्दैन, त्यसैले बजेट फ्रिज भयो भन्ने खालको कुरा छन्। कार्यपालिकाको बैठक बसेर तपाईँको चाहिँ नबस्दा बजेट फ्रिज हुँदैन। यो तपाईँको चाहिँ नगरसभाले पास गरिसके पछाडि तपाईँको चाहिँ त्यो पछाडि नगरसभाले पास गरिसके पछाडि प्रमुखले प्रमाणीकरण गर्ने हो वार्षिक बजेट। त्यस पछाडि 7 दिनभित्रमा तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई अख्तियार दिने हो, त्यस पछाडि उहाँहरूले गर्ने हो। म तपाईँहरूलाई मात्र यो भन्न चाहन्छु, बजेट फ्रिज भयो, बजेट फ्रिज भयो भन्ने खालको कुरा छन्। कुन कुन बजेट कहाँ कहाँ फ्रिज भयो र म यही भने हाम्रो उपप्रमुखज्यूले कहाँ चासो दिनुभएको छ बजेट फ्रिज भएर, यो कहीँ पनि चासो दिनुभएको छ, कहीँ चासो दिनुभएको छ। र जति पनि यो राष्ट्रपति चुरे संरक्षणकोदेखि लिएर चिउरा मिलको तल बजेट फ्रिज हुन्छ भनेर तपाईँको चाहिँ मैले नै तपाईँको चाहिँ उपभोक्ता समितिहरू तत्काल बनाएर तपाईँको चाहिँ त्यो काम सम्पन्न गरेर गएको हो। र तपाईँको चाहिँ यो बिचमा कार्यपालिका बसेर निर्णय गरेर तपाईँको चाहिँ त्यो अगाडि बढाउने कामै होइन। सुरुमै नगरसभादेखि पास गरिसके पछाडि तपाईँको चाहिँ कार्यपालिका बैठक बसेर तपाईँको चाहिँ पुनः गर्नुपर्छ भन्ने यो मान्यता हुँदैन। हामीमा कुराकानी के हुन्छ भने कहिले कहिले बजेट फेरि त्यो स्वीकृत भइसकेको बजेट लगाउनु पर्दाखेरि कार्यपालिकामा लानुपर्छ भन्ने एउटा मान्यता पनि हामी कहिले कहिले कार्यपालिकामा हुँदैन। कार्यपालिका बैठक यही भएर तपाईँको चाहिँ हामी बारम्बार भाँडिने, बारम्बार नहुने कारण यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने सङ्घीय क्याबिनेट स्तरीय बैठक बस्यो अनि त्यस पछाडि अर्थमन्त्रीज्यूले वार्षिक तपाईँको चाहिँ बजेटहरू पेस गर्नुभयो, क्याबिनेटले स्वीकृत गर्यो। त्यस पछाडि हाउसले पास गरिसके पछाडि फेरि बाटो बनाउनु पर्दा अथवा केहीको लागि बजेट स्वीकृत भइसकेपछि फेरि क्याबिनेट बसेर तपाईँको निर्णय गर्नुपर्छ र गर्नु पर्दैन। त्यसै कारणले हाम्रो यहाँनिर यो कुराहरूले पनि तपाईँको चाहिँ बैठकहरू त्यो नगरे हुँदैन भनेर पनि स्थगित भएको छ। र बैठक तपाईँहरूलाई म के भन्न चाहन्छु भने बैठक बारम्बार भाँडिँदाखेरिको अवस्थामा म तपाईँहरूलाई मैले अस्ति पनि भनेको छु, 1 नम्बर वार्ड अध्यक्षज्यू हुनुहुन्छ, उहाँले तपाईँले आज पनि मिडियामा हेर्नुभयो जिल्ला अदालतमा यो जुन चाहिँ क्रसरको विषयमा मुद्दा भइरहेछन् र अर्को तपाईँको चाहिँ थानामा त्यो झैझगडा क्रसरवाला र तपाईँको स्थानीय झैझगडा पर्दाखेरि त्यो अदालतमा भएको र झैझगडा भएको स्थानीय तहको यो कार्यपालिकाबाट निर्णय गरेर जाउँ भन्ने खालको वडा अध्यक्षज्यूबाट आयो। हामीले के बुझ्नुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु भने हामी जनप्रतिनिधि जस्तो एउटा प्रतिनिधिहरूले तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्ने हामीले बुझ्नु सकेका छौँ छैनौँ। म तपाईँहरूलाई त्यही अनुरोध गर्न चाहेँ। उर्लाबारी शिक्षित ठाउँ भन्छु तर जनप्रतिनिधिहरूको तपाईँको अवस्था हेर्नुहोस्, न्यायपालिका स्वतन्त्र हुन्छ। त्यसै कारणले विचाराधीन मुद्दामा हामीले यहाँ तपाईँको चाहिँ यो एजेन्डा लिएर जानुहुन्न भन्दाखेरि यो एजेन्डा हुँदैन भने कार्यपालिकामा हामी बस्नुहुन्न भनेर बैठक बहिष्कार गरिएको अवस्था छ। अर्को कुरो तपाईँको चाहिँ कार्यपालिका बैठक बस्दै जाँदाखेरि तपाईँको चाहिँ मङ्गलबारे अस्पताल अहिले स्थानीय तहले हेर्छन्, त्यो अस्पतालमा तपाईँको चाहिँ कर्मचारीहरू 6-7 वर्ष अगाडि जनप्रतिनिधि आउनुभन्दा अगाडिदेखि कर्मचारीहरू हुनुहुन्छन्, उहाँहरूको तलब वृद्धि गर्नुपर्छ भनेर 4 नम्बर वडा अध्यक्षज्यूले तपाईँ चाहिँ कुराहरू उठाउनुभयो। हामीले तपाईँको चाहिँ के छ भने त्यो नगरपालिकाले करारमा पनि राखेको होइन, ती सञ्चालक समितिले राखेको हुनाले हामीले अहिले बढाउनु मिल्दैन, भोलि अख्तियारमा परिन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई अध्ययन गरौँ, ती सञ्चालक समितिसँग छलफल गरौँ, तपाईँको चाहिँ आय ब्याज सम्पूर्ण कुरो हेरेर मात्रै तपाईँ हामी सरसल्लाह सुझाव र कानुनी परामर्श लिएर अगाडि बढौँ भन्दाखेरि यो निर्णय हुँदैन भने बैठकमा नबस्ने भनेर उहाँहरू हिँड्नु भएको। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने कानुन, नीति, कार्यविधि, निर्देशिका, आचार संहिताभन्दा तपाईँको चाहिँ ऐनहरूभन्दा, तपाईँको संविधानभन्दा तपाईँ चाहिँ माथि रहेर कार्यपालिकाले निर्णय गर्ने कुरामा मेरो कहिले पनि मन्जुर छैन र म गर्दिनँ पनि। तपाईँहरूलाई के भन्न चाहेँ भने हामीले हेरौँ, हेक्का गरौँ। दमक नगरपालिका 39 सालमा नगरपालिका भयो हाम्रो छिमेकी नगरपालिका।
आएन। अनि त्यहाँ म सुनेको थिएँ कुरा त्यसरी कि
करिब करिब अहिले 37-38 वर्षको नगरपालिका भएको। तपाईँको चाहिँ हामीले के भनेको छौँ भने, मैले बारम्बार के भनेको छु भने समितिहरू हुन्छ, म तपाईँहरूलाई जानकारी गराएँ, समितिहरू हुन्छन्।
सुन न, हाम्रो चाहिने 33,291मा फोन गर्नुहुन्छ, म छैन है त्यहाँ।
यो हाम्रो सार्वजनिक सेवा तथा क्षमता विकास समिति छन्, आर्थिक विकास समिति छन्, सामाजिक विकास समिति छन्, पूर्वाधार विकास समिति छन्, वातावरण तथा विपद समिति छन्, विधेयक समिति छन्।
33,291,
तपाईँको चाहिँ यी समितिमा म तपाईँहरूलाई के भन्न चाहेँ भने सामाजिक सेवा तथा क्षमता विकास तपाईँ संयोजक बिरबल थापा हुनुहुन्छ, त्यस पछाडि कुमार कर्णी, कृष्ण कुमारी कडारिया हुनुहुन्छ।
33,291।
आर्थिक विकासमा कुलबहादुर कार्कीजी हुनुहुन्छ संयोजक, सामाजिक विकासमा कृष्णबहादुर बर्देवा हुनुहुन्छ, पूर्वाधार विकासमा चिन्तामणि पौडेल हुनुहुन्छ, वातावरण तथा विपद व्यवस्थापनमा गञ्जबहादुर कार्की हुनुहुन्छ, तपाईँ चाहिँ विधेयक समितिमा लक्ष्मीनारायण धेमाल हुनुहुन्छ। उहाँहरूलाई तपाईँको चाहिँ समिति संयोजक बनाइसके पछाडि अहिलेसम्म बैठकमा यही तपाईँको चाहिँ पूर्वाधार विकास समितिको एकपल्ट बैठक बस्यो र अरू एकचोटि पनि बैठक बसिसकेको अवस्थाहरू छैन। त्यसै कारणले मलाई बैठक बसौँ भन्दाखेरि मैले के भनेको छु भने तपाईँको चाहिँ तपाईँहरू सबै जिम्मेवारी जो वहन गर्नुभएको छ, तपाईँहरू समिति बसेर चाहिँ प्रतिवेदनहरू सुझावहरू पेश गर्नुहोस् न भन्दाखेरि उहाँहरूले गर्नु सक्नु भएको छैन। र मैले कार्यपालिकाको बैठक तपाईँको चाहिँ महिनामा 3 चोटि, महिनामा तपाईँको चाहिँ 2 चोटि राख्ने कुराहरू मैले राखेको छैन। मैले स्पष्ट रूपमा भने कार्यपालिकाको बैठकमा तपाईँको चाहिँ प्रमुखको एकपल्टको बैठकमा 2500 हुन्छ, उपप्रमुखको 2200 हुन्छ, तपाईँको चाहिँ कार्यपालिका सदस्यहरूको तपाईँको चाहिँ 2000 हुन्छ। अहिले प्रदेशले संशोधन गरेको होला। त्यसै कारणले गर्दाखेरि हामी 19 जना छौँ, करिब करिब तपाईँको चाहिँ 38.5 40 हजार भनौँ, नस्ता सस्ता चिया पनि खाइन्छ। त्यसै कारणले महिनामा 3 चोटि बस्दाखेरि तपाईँको 1,20,000-25,000 तपाईँको चाहिँ यो पक्कट्या तपाईँको चाहिँ बैठकमा तपाईँको चाहिँ पैसा जाने हुनाले मैले तपाईँको चाहिँ यसरी यो जुन चाहिँ समितिहरूले प्रतिवेदन नल्याएको कारणले मैले बैठक नराखेको। तर यो बैठक तपाईँको चाहिँ मासिक हिसाबले कुराकानी गर्दा हाम्रो अहिलेको बैठक भनेको तपाईँको चाहिँ यो कति भयो, 24-25 महिना लगभग भयो हामी जनप्रतिनिधि भएको, तर 37औँ बैठक चाहिँ हामी बसेका छौँ। तर तपाईँको चाहिँ विशेष अवस्थामा मात्रै बसेका छौँ, तर भत्ता खाने हिसाबले मैले बैठक नराखेकै हो। त नगर प्रमुखले गरे भन्ने खालको कुरा छ, यी सरासर झुटा हुन्। तपाईँहरूलाई म एउटा कुरो के भन्छु भने तरुण दल भने नेपाली काङ्ग्रेसको भातृ संस्था हो। 18देखि तपाईँको 40-45 वर्षभित्रको हुन्छ, तर त्यहाँनिर 65-70 वर्षका अग्रज बाहरू पनि आउनु भएको छन्। तपाईँको चाहिँ जनसरोकारको कुरा हो। तपाईँको चाहिँ नगरसभा सञ्चालन हुँदाखेरि तपाईँको चाहिँ उहाँहरू आउनु पाउनुहुन्छ, भित्र निर्णयमा बस्नु पाउनुहुन्न, तर बाहिर आएर तपाईँको चाहिँ उर्लाबारी नगर जनप्रतिनिधिले कस्तो कस्तो खालको बजेट बनाउँदैछ भनेर जनताको नैसर्गिक अधिकार हो। 65-70 वर्षका आमाहरू पनि आउनु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ यो तपाईँको त्यस्तो मानसिकता राख्नु मेरो हिसाबले म गलत देख्छु। तरुण दल भनेर भन्यो, त्यसमा तपाईँको चाहिँ उर्लाबारी सम्पूर्ण नागरिकहरू आउनु भएको छ। र म अर्को तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने अबदेखि यसरी नै तपाईँको चाहिँ यो खालको कार्यपालिका र नगरसभा तपाईँको चाहिँ अवरोध हो भने म आम उर्लाबारी नगरवासीहरूलाई तपाईँको चाहिँ म जानकारी गराउँछु र उहाँहरूको सहयोग लिएर पनि म गराउँछु। योमा जे जसले जेसुकै भने पनि म अब उर्लाबारी नगरको सम्पूर्ण जनता समक्ष गएर म तपाईँको चाहिँ नगरसभा अवरोध हो भने म सञ्चालन गर्छु, उहाँहरूसँग अनुरोध गरेर जान्छु, किनकि जनता हुन्, नागरिक हुन्, उहाँहरूको सपोर्टबाट म काम गर्छु। के भन्यो भने तपाईँहरूलाई जति यहाँनिर मलाई एउटा तपाईँको चाहिँ नगर प्रमुखको हैसियतले समस्या उत्पन्न भएको छ, म आज तपाईँहरूलाई स्पष्ट रूपमा मैले के कुराकानी राखेँ भने म तपाईँको चाहिँ जनताको जुन चाहिँ खुन पसिनाले तिरेको कर म एक पैसा पनि कुनै शीर्षकबाट अनियमित कसैले दबाब दिएर कसैको प्रेसरमा म गराउँदिनँ। र यो नगराउँदै गर्दाखेरि म तपाईँहरूलाई भने मलाई नगर कार्यपालिकामा किन समस्या हुन्छ म तपाईँहरूलाई भन्दै आज तपाईँहरूलाई भन्दै यहाँ 8 नम्बर वार्डमा अनुदानमा दिएको बोका दुईटा नयाँ वर्षको अवसरमा तपाईँको चाहिँ काटेर खाइएछ। म तपाईँको चाहिँ प्रमुखको हिसाब किताबले यहाँ आन्तरिक नियन्त्रण भनेर प्रमुखले नियन्त्रण गर्न पाउने अधिकार हुन्छ, दफा 78मा छ, त्यसै कारणले प्रमुख जिम्मेवार हुन्छ। मैले तपाईँको चाहिँ त्यतिखेरको अवस्थामा तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई यो के हो छानबिन गराउने भनेर जनताको निवेदन आइसकेपछि छानबिनको लागि अगाडि बढाउँदाखेरि त्यहाँनिर तपाईँको चाहिँ त्यस्ता खालका जनप्रतिनिधिहरू रिसाएका छन्, मलाई थाहा छ। तर रिसाए पनि मलाई केही पनि तपाईँ चाहिँ हुनेवाला छैन, सत्य काम गरेर जाने हो। म तपाईँहरूलाई त्यही आग्रह गर्न चाहेँ।
अनि त्यो बोका खानालाई केही कारवाही हुँदैन?
यहाँ प्रतिवेदन आएछ, अब यो प्रतिवेदन म तपाईँहरूलाई उर्लाबारीमा भएको कुराहरू अब सबै म सार्वजनिक गर्छु। प्रतिवेदन हामीले मागेको छौँ, तपाईँको चाहिँ त्यहाँनिर किन काटियो, किन यसरी चाहिँ गरियो भन्दाखेरि तपाईँको चाहिँ यो सरकारको अनुदानबाट भइसके पछाडि तपाईँको त्यसको काट्नु मार्नु त्यसलाई नष्ट गर्नु तपाईँको चाहिँ मुजुल्को उठाएर के हो यथार्थ त्यस पछाडि मात्रै गर्नुपर्छ। त्यसै कारणले गर्दा यसलाई पनि एउटा कारवाहीको प्रक्रियाबाट हामी जान्छौँ। र अर्को म तपाईँहरूलाई भने मकै काण्ड छ, तपाईँहरू यो पत्र पत्रिकामा आयो।
जस्तो
मकै काण्डमा तपाईँको चाहिँ वाडा समितिले निर्णय गरेर 1 रुपियाँ लिनु पनि पाउँदैन, 1 रुपियाँ दिनु पनि पाउँदैन। नगरसभा स्थानीय सरकार भनेको नगरसभाले तपाईँको चाहिँ कर लिने 1 रुपियाँ लिने पनि सभाले निर्णय गर्नुपर्छ, 1 रुपियाँ दिने पनि तपाईँको सभाले निर्णय गर्नुपर्छ। यो पनि घोटाला भएको कारणले गर्दा मैले छानबिन गर्दाखेरि तपाईँको चाहिँ छानबिन गरेर प्रतिवेदन मैले लिन लागेको छु। प्रतिवेदन हामी अध्ययन गरेर अगाडि बढाउँछौँ। र अर्को तपाईँको चाहिँ बिरुवा काण्ड छन्, बिरुवा काण्ड छ। मैले अनुगमन गर्न जाँदाखेरि हेर्दा तपाईँको चाहिँ 4 लाखको बिरुवा 5-6वटा मात्रै थियो। मैले त्यहाँनिर सोद्धाखेरि तपाईँको चाहिँ के भयो बिरुवा भन्दा तपाईँको चाहिँ कता राँगा भैँसी गोरु बाख्राहरूले खाइदियो भनेर चाहिँ यो जनताको तपाईँको चाहिँ पैसा अनियमितता भएको छ। त्यो पनि मैले प्रतिवेदनको रूपमा मागेको छु। र अर्को तपाईँहरूलाई भन्छु, ड्राइभिङ काण्ड उर्लाबारीमा 8 र 9 नम्बर वार्डबाट जुन चाहिँ वाडामा सिलिङ तोकिएको थियो, वाडामा सिलिङ तोकिएकोमा तपाईँको चाहिँ वार्ड नम्बर 8ले 3 लाख, 9ले तपाईँको चाहिँ 3 लाख गरेर 6 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ, पास गऱ्यौँ। पास भइसके पछाडि तपाईँको चाहिँ जम्मा 8मा 20 जना, 9मा 20 जना गरेर तपाईँ चाहिँ 40 जनाको सिफारिस आयो। 40 जनालाई ड्राइभिङ सिकाउने भनेर तपाईँको चाहिँ वाडाबाट सुरुवात भयो। पछाडि हामीले यहाँनिर तपाईँको चाहिँ यो के भन्छ हाम्रो उयो आन्तरिक उ गर्ने तपाईँको चाहिँ
प्रस्ताव लिएर।
प्रस्ताव लिएर आइसके पछाडि तपाईँको त्यो वाडामा जबसम्म लेखाको दरबन्दी हुँदैन तबसम्म उहाँहरूले टेन्डर निकाल्नु पनि पाउनुहुन्न। तर उहाँहरूले निकाल्दै गर्दाखेरि 6 लाखको तपाईँको 40 जनालाई सिकाउने भन्नुभयो। मैले हिसाब गर्दाखेरि तपाईँको चाहिँ एकजना बराबर तपाईँको चाहिँ 50,000को दरले पर्यो। त्यो पनि मैले शङ्का लाग्यो, नियन्त्रण गरेँ। शङ्का लागेर मैले नियन्त्रण गरिसके पछाडि तपाईँको चाहिँ त्यही 40 जनालाई मैले तपाईँको चाहिँ 2,60,000 6,500मा भ्याटसहित मैले तपाईँको चाहिँ यहाँनिर गराएँ। त्यसमा तपाईँको 3,40,000 जुन चाहिँ छ अनियमित हुनु खोजेको थियो, मैले रोकेँ। रोक्दै गर्दाखेरिको अवस्थामा पनि मलाई एउटा यो समस्या हो। र यी हुँदै गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने कुराकानी हुन्छ नि यहाँनिर। कुराकानी के हुन्छ भने हामीले सिकाउँदाखेरि तपाईँको चाहिँ 4-5 घन्टा सिकाउँथ्यौँ 15,000ले, एक दिनमा 4-5 घन्टा सिकाउँथ्यौँ। तर ड्राइभिङ सेन्टरले अब 6,500ले सिकाउँदाखेरि तपाईँको चाहिँ त्यही 15-20 मिनट मात्रै सिकाउँछ भन्ने खालको कुराहरू आएर टार्नु खोजिरहेको छ। तर म तपाईँहरूलाई के भने त्यसको कोर्स हुन्छ, 1 लाख दिए पनि एक दिनमा सिक्दैनन्, त्यसको कोर्स हुन्छ, तपाईँको चाहिँ कोर्स अनुसार सिक्ने हो। कसैले पाइलट सिक्दाखेरि तपाईँको चाहिँ म 2 खरब तपाईँको चाहिँ दिन्छु, मलाई 2-3 दिनमा सिक्ने भन्ने हुँदैन। तपाईँको चाहिँ त्यसको कोर्स हुन्छ, त्यसको 50-60 लाख लाग्छ, त्यही कोर्सबाट मात्रै तपाईँको चाहिँ उनीहरू कम्प्लिट रूपमा तपाईँको सिकेर अगाडि बढ्ने। म त्यो तपाईँहरूलाई भन्न चाहेँ।
ए सकिएको छ।
र अर्को कुरो तपाईँहरूलाई म के भन्न चाहन्छु भने 4 नम्बर वार्ड पाठा वितरण भएको छ, अनुदानमा पाठा वितरण भएको छ।
आउँछु म 5:30 बजे आइपुग्छु होला सर, 5 बजे आइपुग्छु होला।
यो अनुदानमा पाठा वितरण भनेको विपन्न र अल्पसङ्ख्यकलाई भनिएको छ। यो विपन्नले पाएको छैन। यो ठुल्ठुलो तपाईँको चाहिँ हाइवेमा घर हुनेहरूले तपाईँको चाहिँ 70-80 लाख ब्याङ्क ब्यालेन्स हुनेहरूले पाएको छ। त्यसको पनि मैले छानबिन गराएको छु। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ यो कुराहरू सिधा सिधा उहाँहरूले कार्यपालिकामा व्यक्त गर्न सक्नुहुन्न। त्यसैले मलाई घुमाउरो रूपमा तपाईँ चाहिँ कार्यपालिकामा समस्या पार्नुभएको यही हो। आज मैले तपाईँलाई स्पष्ट रूपमा यही भनेँ, स्पष्ट यो। र म
यो छानबिन प्रक्रिया चाहिँ निकै लामो हुने होइन, अनि कारबाही चाहिँ नहुने।
होइन छानबिन होइन, छानबिन हुन्छ
यो मकै काण्ड त लगभग एक वर्षै हुन आँटिसक्यो जस्तो लाग्छ।
होइन। यो यसको के छ भने प्रतिवेदन आइरहेछ, प्रतिवेदन आउँदै जाँदाखेरि पनि तपाईँको चाहिँ अलिकति अब त्यो पनि अध्ययन गर्नु पर्यो होइन, अध्ययन गर्नु पर्यो।
अध्ययन गराएर तपाईँको चाहिँ यो भर्खर भर्खर आइरहेछ छानबिन प्रतिवेदनहरू। हामी तपाईँको चाहिँ त्यो हेरेर तपाईँको चाहिँ के प्रक्रियालाई अगाडि बढाउनुपर्छ त्यो हामी अगाडि बढाउँछौँ। आज म तपाईँहरूलाई उर्लाबारी नगरपालिका खुलस्त रूपमा भनेको छु, यो मलाई तपाईँहरू समक्ष मलाई जति पनि कुराहरू आएछन्, कुनै पनि जनप्रतिनिधिले दोहोरो सेवा सुविधा लिनु हुँदैन। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँनिर हेर्नुहोस्, हामीले न्यायिक समितिको लागि बैठक भत्ता, न्यायिक समितिको लागि तपाईँको चाहिँ बजेट छुट्याएको हुन्छौँ, तर यहाँ बैठक भत्ता तपाईँहरूले लिएको देख्नुहुन्छ। र अर्को कुरो तपाईँको चाहिँ यहाँ के समस्या भइरहेछ भने म तपाईँहरूलाई आज देखाएँ। अर्को हामीले तपाईँको चाहिँ यो चोटि पनि न्यायिक समितिको लागि 12 लाख रुपियाँ छुट्याउनु पर्छ भनेर चाहिँ 12 लाख रुपियाँ छुट्याएछ। तर यहाँनिर उपप्रमुखज्यूले प्रशिक्षण भत्ता बापत भनेर तपाईँको चाहिँ यहाँनिर तपाईँहरूलाई देखाएँ, प्रशिक्षण भत्ता बापत भनेर म यहाँबाट देखाउन चाहन्छु तपाईँहरूलाई। लक्ष्मी भण्डारी प्रशिक्षक वाडा नम्बर 1 2 दिन जानुभयो, अनि त्यहाँदेखि 2 दिनको एक दिनको 2500, 2 दिनको 5000 लिनुभएको छ। अनि अर्को यहाँ हेर्नुहोस्, फेरि तपाईँको चाहिँ 2 र 3 मा जानुभयो, 2 दिन त्यहाँनिर जानुभयो, उहाँले दिनको 2500 इन्टु 2 गरेर 5000 लिनुभएको छ। यस्ता यो सबै तपाईँको चाहिँ यो यसरी लिनुभएको छ, यो लिनुभएको छ। म यो तपाईँको चाहिँ कन्ट्रोल गर्नु खोजिरहेको छु। म कन्ट्रोल गर्दाखेरि मसँग रिसाउनुहुन्छ र विभिन्न तपाईँको चाहिँ कहाँ कहाँ को कोसँग तपाईँको चाहिँ कुराकानी गरेर उ गर्नुहुन्छ।
उपमेयर साहबले मात्रै लिनुभएको छ कि अरूले पनि लिनुभएको छ मेयर साहब?
हजुर,
यो न्यायिक समितिमा उपमेयर साहबले मात्रै लिनुभएको छ कि अरूले पनि लिएको देख्नुहुन्छ?
होइन अरूले पनि लिनु भएको छन्, तर यो जुन चाहिँ कुराहरू उठिसक्दाखेरि मैले भने जस्तै अर्को शोभित माया तामाङ प्रशिक्षक उहाँले 1400 लिनुभएको छ, निरज तिमसिना उहाँले 1400 लिनुभएको छ दिनको, होइन तपाईँको चाहिँ। अनि इन्द्र कुमार लुइटेल कानुन अधिकृतले 2500 उहाँले पनि लिनुभएको छ दिनको, उहाँले पनि तपाईँको चाहिँ यसरी लिनुभएको छ। त्यसै कारणले मैले यो रोक्ने हो। अब यो रोक्दाखेरि मलाई तपाईँ चाहिँ कार्यपालिका नगरसभामा मलाई समस्या तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ बैठक बस्दाखेरि समस्या हुन्छ। मैले यो रोक्ने हो। म तपाईँहरूलाई यही आग्रह गरेँ। अबको कुराहरूमा म तपाईँहरूलाई के भन्छु भने जति पनि नगरसभादेखि बजेटहरू विनियोजन हुन्छ त्यो सम्पूर्ण इस्टिमेट गरेर स्वीकृत गर्ने प्रमुखले गर्नुपर्छ। अब म कानुनी रूपमा झन् स्ट्रङ रूपमा म तपाईँको चाहिँ अगाडि बढ्छु। मलाई सबै उर्लाबारी नगरको मलाई सरसहयोग साथ चाहियो। हामीले गरेका छुइनँ, म तपाईँहरूलाई मैले बारम्बार भनेको छु, यहाँबाट तपाईँको चाहिँ एक चम्चा घिउ पनि खाइएको छैन, यहाँबाट एक रुपियाँ पनि लिनु पनि दिएको छैन। मैले अनावश्यक तपाईँको चाहिँ र लिएको पनि छैन। र म यो जुन अनियमितता छ यो अनियमितता हुन्छन् र विभिन्न यहाँनिर तपाईँको चाहिँ कुराहरू जुन गरिएका छन् यो कपकल्पित कुराहरू, यो खालको कुराहरूबाट म विचलन पनि हुनेवाला छैन। तर अब उर्लाने भएको कुराहरू म सत्यता साथ म तपाईँहरूलाई देखाउँछु। मलाई भाव हो, तपाईँहरूलाई म एउटा कुरो के भन्छु भने अहिले लेखा अधिकृतज्यूले भन्नुभयो यो कर्मचारीहरूको सेवा सुविधाको कुरोहरू बारेमा, जनप्रतिनिधिहरूको सेवा सुविधा बारेमा मैले नियन्त्रण गर्ने अधिकार भएपछि लेखालाई रोक्नुहोस् भनेर भने। तपाईँको जनप्रतिनिधि भइसके पछाडि तपाईँको चाहिँ यो बेरुजु निस्क्यो, यसलाई रोक्नुहोस् भनेर। त्यो चाहिँ तपाईँको चाहिँ बेरुजु चाहिँ के छ भने तपाईँ चाहिँ असुल उपर गर्ने बेरुजु हो, त्यसै कारणले रोक्नुहोस् भनेर भने। मलाई आयो भित्र कुराहरू, अन्य अन्य ठाउँमा तपाईँको चाहिँ खाइरहेछन्, उनीहरूले तपाईँको चाहिँ त्यहाँनिर चाहिँ मिलाइरहेछन्, फरफरक गरिरहेछन्, यी मात्रै चाहिँ रोक्नुपर्ने कारण के हो भन्ने खालको कुरा पनि आयो। तर म यही भन्छु तपाईँको चाहिँ जनताको खुन पसिनाको कमाइबाट त्यसरी तपाईँको चाहिँ गर्नु हुँदैन। र म अझै तपाईँको चाहिँ यो फर्सेट नहुन्जेल र अनियमित हुने तपाईँको चाहिँ जति तपाईँको चाहिँ अनियमित हुनु खोज्ने खर्चहरू म सबै रोकेर जान्छु, म रोकेर जान्छु। हामीले यो तपाईँको चाहिँ के भन्छ भने संविधानले तपाईँको चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूले प्रदेश सरकारले तपाईँको चाहिँ जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी कार्यविधि निर्माण गर्छ, सोही अनुरूप लिनु भनेर चाहिँ भनेका हुन्छन्। तर धेरै से धेरै स्थानीय तहमा तपाईँको चाहिँ हामी आफै जनप्रतिनिधिहरूले तपाईँको चाहिँ पास गरेर लिएको छौँ, त्यसमा पनि उर्लाबारी त्यसरी पर्या हो।
कति मेयर साहबको कति लिनुभयो तपाईँले?
मैले तपाईँको चाहिँ 39,000 हो, 39,000मा कति पर्सेन्ट करकटी हुन्छ त? 1% करकटी गरेर मेरो 39।
39,000 यहाँको उपमेयर साहबको 34,000,
उपमेयर साहबको 34,000, वडा अध्यक्षको 24,000,
वार्ड अध्यक्षको अनि कार्यपालिका सदस्यको
कार्यपालिका सदस्य कति 11,000 त? हजुर 18 होइन होला।
अनि जनप्रतिनिधि वार्ड सदस्यहरूको।
वडा सदस्यहरूको 8,000।
अब यसमा अहिले प्रदेशले चाहिँ तय गरेको कति? 39,000मा अहिले पाउने लिन पाउने कति?
प्रदेशले त्यतिखेर तय गरेको, प्रदेशले नै अहिले संशोधन गरेको छ भनेर सुनेको छ मैले। प्रदेशले तय गरेको तपाईँको चाहिँ टोटल महिनामा हुने 30,500 प्रमुख हो, 25,000 कति तपाईँको चाहिँ उपप्रमुख हो जस्तो लाग्यो, अनि 20,000 वडा अध्यक्षको होला, त्यसरी नै गरेको छ जस्तो लाग्छ मलाई।
फाइनल।
होइन, पहिलाको त्यही हो, पहिलाको त्यही हो, मोटामोटी त्यसरी गएको छ।
हजुर
मैले त्यसमा के भने जस्तै यो कस्तो हुन्छ भने संविधानले उल्लेखित गरेको स्थानीय सरकार सञ्चालन ऐन हेर्ने हो, नबुझ्ने जनप्रतिनिधिहरूले।
भन्नु त
म त्यो के छ भने कार्यपालिकाको बैठकमा लगेर पास गर्नुपर्ने कार्यपालिका बैठकमा लान्छु, नगरसभादेखि पास गर्नुपर्छ नगरसभादेखि लान्छु। तर
कहिले गर्नु
यो अध्यक्ष प्रमुखको काम कर्तव्य अधिकार भनेर त्यो जुन चाहिँ गरेका कुरा छन् त्यसमा म तपाईँको चाहिँ आफ्नै एकलौटी भनोस् अथवा जे भनोस् मैले गर्नुपर्ने म गर्छु।
म ल
यो तपाईँको चाहिँ के छ भने यहाँ प्रमुखको काम कर्तव्य अधिकार छ नि, तपाईँ चाहिँ प्रमुखको काम कर्तव्य अधिकारमा यो मैले जुन भने यो जुन चाहिँ छ प्रमुखको काम कर्तव्य अधिकार भनेर जुन चाहिँ 12वटा अधिकार दिएको छ, यो भनेको तपाईँको चाहिँ 12वटा अधिकार मैले कसैलाई सोध्नु पर्दैन, 12वटा अधिकार। त्यसै कारणले गर्दा मैले यो जति गरिरहेको छु यही भित्र रहेर गरेको छु। होइन भने एकलौटी गरिएको छ भनेर चाहिँ त्यसरी गुनासो हुन्छ भने मैले बारम्बार भनेको छु, एकलौटी मेरो छ भने तपाईँको चाहिँ अख्तियारमा हालिदिने हो, तपाईँको चाहिँ अदालतमा हालिदिने हो।
आइसकेको छ।
यो 12वटा अधिकार मैले रहेर काम गर्ने हो। कुरा छन्। यो तपाईँको चाहिँ तटबन्धन बनाइएको छ, मुद्दा हालिएको छ, उर्लाबारी सार्वजनिक शौचालय बनाएको छ, मुद्दा हालिएको छ, बाटो फराकिलो बनाइन्छ, मुद्दा हालिएको छ, कलभर्ट बनाइन्छ, मुद्दा हालिएको छ। उता तपाईँको चाहिँ कसले तपाईँको चाहिँ स्थानीय कसले तपाईँको चाहिँ रुख काटेका छन् तपाईँको चाहिँ त्यसो नि मुद्दा हालिएको छ। तपाईँको चाहिँ कहाँ तपाईँको गिटी बालुवा तपाईँको चाहिँ कसले चोरी गरेका छ त्यसो नि मुद्दा हालिएको छ। यी सम्पूर्ण तपाईँको चाहिँ एउटा रहेको पनि छन् र यो जति पनि तपाईँको चाहिँ जे जस्तो छन् यी कुरा नबुझ्नेहरूले तपाईँको चाहिँ एउटा हेरासमेन्ट गर्ने तरिकाले गरे हो। उर्लाबारीमा मलाई प्रष्ट रूपमा थाहा छ तपाईँको चाहिँ एउटा हेरासमेन्ट गर्ने भन्ने खालको कुरो, तर मैले जुन भने नियत सफा राख्ने हो, अनियमितता नगर्ने हो, जसले जे भने पनि तपाईँको चाहिँ काम गरेर जाने हो।
चेक देऊ न
म तपाईँहरूलाई के भन्न चाहन्छु भने सुरुचोटिदेखि नै मलाई मुद्दा हाल्दा तपाईँको चाहिँ अहिलेसम्म हामीले चाहिँ 35-36वटा बाटोको कुरा गर्दा कालोपत्री हामीले निर्माण गऱ्यौँ।
लागि।
मलाई सुरुमै मुद्दा हालेर जुन चाहिँ तर्साउनु खोज्यो त्यसरी म तर्सेको भए तपाईँको चाहिँ दुईवटा मात्रै तपाईँको चाहिँ उर्लाबारी नगरपालिकामा तपाईँको चाहिँ बाटो बन्थ्यो, तपाईँको चाहिँ एउटा मात्रै तपाईँको चाहिँ कृषिको तपाईँको सामग्री दिन सकिन्थ्यो। त्यसै कारणले भोलि गएर अदालतबाट पनि, भोलि गएर तपाईँको चाहिँ अख्तियारबाट पनि सत्य तथ्य तपाईँको चाहिँ छानबिन हुन्छ, अनुसन्धान हुन्छ। त्यसैले मैले यही भने तपाईँहरूलाई अनुसन्धान हुन्छ, छानबिन हुन्छ र यो अनियमित नगर्ने हो, नियत गलत नराख्ने हो, यसमा हुँदै जान्छ, काम गर्दै जाने हो भनेर चाहिँ।
दुईवटा।